Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, जनमुखी सरकारको दावी गर्ने वर्तमान सरकारले पुनः पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नेपालमा पनि मूल्य वृद्धि गर्नु परेको सरकारी पक्षको भनाइ छ। कारण जेसुकै होस्, उपभोक्ता भने आहत नै भइरहेका छन्। सबै क्षेत्रमा मूल्य वृद्धि भइरहनु तर सो अनुपातमा नागरिकको आय नबढ्दा मुलुक नै अस्तव्यस्तको अवस्थामा पुग्ने विश्लेषण गरिन्छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको जनाउँदै नेपाल ओइल निगमले पुनः पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। नयाँ मूल्यदर अनुसार अब पेट्रोलमा 5 रूपैयाँ वृद्धि गरी प्रति लिटर 125 रूपैयाँ, डिजेल र मट्टीतेलमा 4-4 रूपैयाँ वृद्धि गरी प्रति लिटर 97 रूपैयाँ पुर्याएको छ। खाना पकाउने ग्यासमा 55 रूपैयाँ वृद्धि गरी 1470 रूपैयाँ कायम गरिएको छ। हवाई इन्धनमा प्रति लिटर 11 रूपैयाँ वृद्धि गरी 120 रूपैयाँ 69 पैसा पुर्याइएको छ। यो वृद्धिसँगै उपभोक्ता महँगीको थप मारमा पर्ने निश्चित भएको छ। शहरमा बसोबास गर्नेदेखि ग्रामीण क्षेत्रका बासिन्दालाई यो वृद्धिले प्रभाव पार्नेछ। पेट्रोलियमको अधिक उपयोग गर्ने शहरवासीले भने मूल्य वृद्धिको थप मार सहनु पर्नेछ। नेपाल ओइल निगमले मूल्य वृद्धिपछि पनि डिजेलमा प्रति लिटर 9 रूपैयाँ 69 पैसा र ग्यासमा प्रति सिलिन्डर 357 रूपैयाँ घाटा रहेको दावी गरेको छ। पेट्रोल, मट्टीतेल, हवाई इन्धनमा भने केही नाफा रहेको निगमको भनाइ छ। जस अनुसार पेट्रोलमा 4 रूपैयाँ 85 पैसा नाफा, मट्टीतेलमा 7 रूपैयाँ 74 पैसा नाफा रहेको छ। निगमले आइतबार रातिदेखि लागू हुने गरी यो नयाँ मूल्य दर तोकेको हो। अन्तर्राष्ट्रिय बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि र निगमको मासिक घाटा पूर्ति गर्न मूल्य समायोजन गर्नु परेको निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेशनले सेप्टेम्बर 1 मा पठाएको मूल्य अनुसार पेट्रोल 1 लिटरमा 15 पैसा र डिजेलमा 13 रूपैयाँ 39 पैसा घाटा थियो। खाना पकाउने ग्यास एक सिलिन्डरमा 412 रूपैयाँ घाटा थियो। हवाई इन्धन आन्तरिकतर्फ 1 लिटरमा 9 रूपैयाँ 69 र विदेशतर्फ 21 रूपैयाँ नाफा थियो। मट्टीतेल 1 लिटरमा 3 रूपैयाँ 74 पैसा नाफा थियो। घाटा चुलिएपछि मूल्य वृद्धिको विकल्प नरहेको निगमले जनाउँदै आएको थियो। आईओसीले अहिले पठाएको मूल्य अन्तर्राष्ट्रिय बजारमा एक ब्यारलको $110 हाराहारीको हो। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएका कारण मूल्य बढाउनु परेको दावी गरिरहेको छ, तर उपभोक्ताहरू यो कारण मान्न तयार छैनन्। पेट्रोलियम ढुवानीका क्रममा हुने चुहावट, ढुवानी व्यवसायको सिन्डिकेटका कारण कृत्रिम रूपले मूल्य वृद्धि भइरहेको दावी उपभोक्ताहरूको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले चौतर्फी महँगी वृद्धि हुने गर्छ। पेट्रोलियमको मूल्य वृद्धिले यातायात, ढुवानी, वस्तु उत्पादनको लागत बढ्छ। लागत वृद्धिसँगै वस्तु र सेवाको मूल्यमा वृद्धि हुन्छ। यसले चौतर्फी मूल्य वृद्धि हुने गर्दछ, जसको सोझो मार सर्वसाधारणमा पर्नु स्वाभाविक हो।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको बहाना बनाएर नेपाल आयल निगमले मूल्य वृद्धि गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धिको जिम्मेवार नेपाल सरकार वा नेपाल आयल निगम होइन, तर निगमकै आन्तरिक व्यवस्थापन, ढुवानी व्यवसायीहरूको सिन्डिकेट, तेलमा हुने मिसावट पनि त छन् मूल्य वृद्धिका कारणहरू। यी विषयमा न त सरकार न त निगम नै जवाफदेही हुन सकिरहेका छन्, जसका कारण उपभोक्ताको ढाड सेकिने काम खुला रूपमा भइरहेको छ।
थप प्रसंगको चर्चा गर्नेछौँ ब्रेकपछि।
Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी जनमुखी भनेर दावी गरिरहेको वर्तमान सरकार र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिका विषयमा केन्द्रित छौं। वर्तमान सरकारले जनतालाई राहत दिन प्रतिबद्धता भएको भनाई पटक पटक सार्वजनिक गरिरहेको छ। प्रधानमन्त्री बाबुराम भट्टराईले पनि राष्ट्रका नाममा सम्बोधन गर्दा यस्तो धारणा राखेकै हुन्, तर व्यवहारमा पर्यो फरक।
सहरमा बसेर सुख पाइन्छ भन्ने सपना बोक्नेहरूको लागि अब त्यो सपना गलत हुने भएको छ। सहरको सुख सुविधालाई उपभोग गरेर जीवन चलाउनेहरूको लागि कष्टका दिनहरू थपिरहेका छन्। यही सहरमा दैनिक मजदुर गरेर केही छाक टार्नेहरूदेखि महँगा सवारीमा हुइकिनेहरू छन्, तर अब यो सहर तिनै गाडीमा हुइकिनेहरूको लागि मात्रै भएको छ। हरेक दिन मूल्यवृद्धिले नेपाली जनतालाई आक्रान्त बनाएको छ। कुनै सामान सहज रूपमा पाउने नाममा भएको महँगी होस् या घाटाको नाममा भएका मूल्य वृद्धि नै किन नहोस्, यसको पीडा जनताले खेप्नु परेको छ। यिनै सर्वसाधारणको लागि फेरि अर्को मूल्य वृद्धिले ढाड सेकेको छ। नेपाल आयल निगमले सबै पेट्रोलियम पदार्थको मूल्य बढाएपछि सहरमा बस्नेहरूको लागि बाँच्नको लागि धौधौ पर्ने भएको छ। गएराती अबेर बसेको निगम सञ्चालक समितिको बैठकले मूल्य बढाउने निर्णय गरेको हो।
त्यसकारण चाहिँ अब हामीलाई अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो, डलरको पनि अहिले अलि माथि नै छ, 89-90 रुपियाँको हाराहारीमा चलिरहेको छ। त्यो सब कारणले गर्दाखेरि 1 सेप्टेम्बर 2012 को मूल्यको आधारमा हिसाब गर्दाखेरि मासिक घाटा चाहिँ हामीलाई 1 अरब 17 करोड 50 लाख त्यो हुने अनुमान, यो एक महिनामा हामीले जति आयात गर्छौँ त्यसको अनुमानित लागत चाहिँ त्यति हुने भयो। त्यस्तो घाटा हुने एकातिर छ भने अर्कोतिर चाहिँ अब 27 अरब 51 करोड त हामीले ऋण लिइसकेका छौँ। भनेपछि कसरी अब अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अब निगम सञ्चालक समितिले छलफल गरेर यसमा चाहिँ हिजो 17 गते बेलुका बसेको सञ्चालक समितिले निर्णय गरेर पेट्रोलको मूल्यमा प्रति लिटर 5 रुपियाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ, खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 55 रुपियाँ, आन्तरिकतर्फ उडान गर्ने हवाई इन्धनमा प्रति लिटर 11 रुपियाँ र बाह्य उडानमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय उडानको लागि चाहिँ प्रति हजार लिटरमा चाहिँ $35 आजदेखि नै लागू हुने गरी मूल्य वृद्धि गर्ने निर्णय गर्यो।
हरेक महिनामा भएको मूल्य वृद्धिको जवाब एउटै आउने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो र नेपाल आयल निगम घाटामा गयो।
हाम्रो हिजोको दिनसम्मको ऋण चाहिँ 27 अरब 51 करोड रुपियाँ पुगिसकेको छ। त्यो ऋण चाहिँ अब यहाँ आम उपभोक्ताले के पनि भनेको हुन्छ अथवा आम उपभोक्ताले भन्ने हुन्छ भने हामीले पैसा तिरेर किने हुन्छ, घाटा के हेरी जान्छ भनेर भने हुन्छ। तर परल मूल्य र बिक्री मूल्यमा जुन अन्तर हुन्छ नि, त्यो अन्तर चाहिँ अब हामीले खरिद गरेको मूल्य र नेपाल सरकारका विभिन्न राजस्व ढुवानी लगायत खर्च जोडेर जुन मूल्य हुन्छ त्यो मूल्य समायोजन नहुँदाखेरि घाटा हुने हो।
यो बनावटी जवाफ बोकेर बसेको नेपाल आयल निगमको लाचारीपनको शिकार नेपाली उपभोक्ता भएका छन्। हरेक पटक घाटाको व्यापार देखाउने सरकार र आयल निगमले गरिब जनताको लागि कुनै राहत ल्याउन सकेको छैन। आज भएको मूल्य वृद्धिको विभिन्न राजनीतिक दलहरूले विरोध गरेका छन्। जनताको ढाड सेकाउने गरी भएको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। बाबुराम सरकारले मुलुकलाई असफल राष्ट्र बनाउन खोजेको प्रतिपक्षी दलहरूको आरोप छ। उनीहरूले जनताको लागि राहतको साटो महँगी दिएको आरोप लगाएका छन्।
बाबुराम भट्टराई जतिन्जेलसम्म यो सरकारको नेतृत्व गरिरहनुहुन्छ उहाँले राष्ट्रघात बढाउँदै लगेर कहाँसम्म पुर्याउनुहुन्छ थाहा छैन। दिनदिनै राष्ट्रघातको खतरा, यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुने हो कि नहुने हो, यो स्वाधीन देश हुने रहने हो कि नहुने रहने हो, सार्वभौमिकता बच्ने हो कि नबच्ने हो भन्ने समस्या छ भने अर्कोतिर यो देशलाई उहाँ असफल राष्ट्रतिर लाँदै हुनुहुन्छ। यो कति प्रायोजित छ, कति चाहिँ उहाँले नसकेर भएको छ, के भएको छ भन्न सकिँदैन। तर अब्जेक्टिभली भन्दाखेरि हामी के भन्न सक्छौँ भने यो देश अब असफल राष्ट्रतिर।
मूल्य वृद्धिको विरुद्धमा हरेक आवाज उठे पनि सरकार र आयल निगमलाई त्यसको कुनै मतलब छैन।
घाटाको व्यापार गरेको भन्दै आएको निगमले घाटाको कारण देखाउन सकेको छैन। हरेक पटक अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो भन्ने बाहेक अन्य कुनै कारण देखाउन सक्दैन नेपाल आयल निगम। उसले त्यो घाटा पूर्ति गर्ने गरी सर्वसाधारणको लागि कसरी राहत दिन सकिन्छ भन्ने कुनै योजना नबनाई मूल्य वृद्धि गर्ने निगमको नियतिमाथि शंका उब्जिएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा जनतालाई राहत दिनु पहिलो काम भएको बताएका थिए, तर उनले दिएका ती आश्वासन अहिले गलत साबित भएका छन्। रोजगारको व्यवस्था छैन, तर महँगीले जनतालाई सेकिरहेको छ भट्टराई सरकारले।
नेसन नै हैरान छ। अब के गरेर जाने? अब आज अब यी अहिले तेल हाल्न अहिले आयो, अब हिजोभन्दा 5 गुणा बढेको भने अहिले थाहा पाउँदैछ। पिपुल सबै स्लिपिङ कन्डिसनमा छ, पिपुलहरूमा अवेरनेस जिरो छ। त्यो भएको हुनाले अब यस विषयमा के बोलेर अब स्टेट छ कसैले सुन्छ भने बोल्ने हो। अब अहिले विरोधका शैलीहरू पनि घटिसके, कहीँ देखाएको छ यस विषयमा विरोध? अब इन्डियामा 2 रुपियाँ लिटर बढायो भने के हुन्छ? तहस नहस हुन्छ, किनभने त्यहाँ डेमोक्रेसी छ।
भाउ कसले घटाइदिने, भाउ कसले बसालिदिने, मर्दको भाउ कसले घटाइदिने, ग्यासको भाउ कसले घटाइदिने, व्यापार गर्ने दिँदैन, कहाँ व्यापार गर्ने दिने, झोलामा बोकेर हिँड्दा छु। अब खाने दिने मान्छे छैन, अरू कमाएर ल्याउने छैन। अब गरिब गुर्जो त्यसै मर्ने भएन।
त्यो नगरपालिका हटाउने मान्छेलाई कस्तो भनेदेखि एउटा गरिबको कारणले 200-300को व्यापार गर्दाखेरि पनि हटाएर अनि 400-500 रुपियाँ बैखानामा लगेर उनीहरूले कर तिर्नुपर्छ। जसको त बिहान बेलुका खाना लाउन धाउधाउ छ भनेदेखि त्यो मान्छेले कसो तिर्ने? जसको त बालबच्चा छ पाल्न सकेको छैन, जसको कोठाभाडा तिर्न सकेको छैन त्यसले पाल्न सकेको छैन।
एक त उपभोग्य वस्तुहरू महँगा छन्, त्यसमाथि गुणस्तरहीन पनि। पेट्रोलियममा मूल्य वृद्धि गरिए पनि उपभोक्ताले गुणस्तरीय तेल भने पाउने छैनन्। तेलमा मिसावट र ग्यासको सिलिन्डरमा लेदो उपभोक्ताका लागि सधैँ नै उपहार हुने गरेको छ। ग्यासको सिलिन्डरमा लेदो राखेर कम तौलको ग्यास बिक्री भइरहेको गुनासो पनि पुरानै हो, जसलाई ग्यास विक्रेताहरू पनि स्वीकार गर्छन्। अहिलेको मूल्य वृद्धिले कतिपय सर्वसाधारणले दुई छाक टार्न नसक्ने भएका छन्। यही सहरमा बसेर केही कमाउन आएकाहरूको लागि पनि अब अर्को विकल्प खोज्नुपर्ने भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले एकपटक फेरि भट्टराईको सरकारको तर्फबाट आहत उपहार पाएका छन् नेपाली जनताले।
मन्त्री नेताहरूलाई भाषण गर्न सजिलै हुन्छ, जनताका लागि राहतका कुरा गर्नमा कोही भन्दा कोही कम छैनन्। यहाँ भएको सरकार गिराउने र आफै सरकारमा जाने कसरतमा दल र तिनका नेताहरू लागिरहेका हुन्छन्। भन्नलाई राष्ट्र र जनताका लागि आफ्नो दलको नेतृत्वमा सरकार भन्ने प्रतिक्रिया आउने गर्छ, तर सरकारमा पुगेपछि असम्भव भएका त कुरै छाडौं, सम्भव हुने सुधार र राहतका कार्यक्रम पनि कार्यान्वयन हुन सक्दैन। यही श्रृङ्खलाको निरन्तरता नै अहिलेको मूल्य वृद्धि हो भन्दा फरक नहोला। सरकारले मूल्यवृद्धि गरे लगत्तै सरकार विरुद्ध आन्दोलन गरिरहेका विपक्षीहरूलाई न्यु राम्रो पाएको छ। नाम मूल्यवृद्धिको भए पनि अब विपक्षीहरूले वर्तमान सरकार ढाल्ने र आफ्नो सरकार बनाउने आन्दोलनलाई गति दिनेछन् भन्नेमा दुई मत छैन। यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आइतबार राति सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने निर्णय गर्यो। सोमबार बिहानदेखि विपक्षी दल र तिनका भ्रातृ संगठनहरू सरकारको विरोधमा उत्रिसकेका छन्। कतै तोडफोड त कतै आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइसकेका छन्। यहाँ मूल्यवृद्धि फिर्तासँगै वर्तमान सरकार र प्रधानमन्त्रीको राजीनामाको आवाज एकसाथ सडकमा गुन्जिनेछन्।
सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे लगत्तै विपक्षीहरू निर्णयको विरोधमा सड़कमा उत्रिसकेका छन्।
एकीकृत नेकपा माओवादी अर्थात जसको नेतृत्वमा सरकार चलिरहेको छ, उसैको विद्यार्थी संगठन अखिल क्रान्तिकारी पनि विरोधमा उत्रिएको छ। सरकारले जनघाती निर्णय गरेको र मुलुकलाई नै असफलतातर्फ धकेलिरहेको आरोप विपक्षीहरूले लगाउन सुरु गरिसकेका छन्। वर्तमान सरकारलाई आज नै हटाउँछौ भरे नै लडाउँछौ भनिरहेका विपक्षी दलहरूका लागि मूल्य वृद्धिले राम्रो मसला थपिदिएको छ। नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले त मूल्य वृद्धि गरेर वर्तमान सरकारले मुलुक नै असफलतातर्फ धकेलेको आरोप लगाएका छन्। सरकार जनघाती निर्णयमा अग्रसर हुँदै गएको पनि गजुरेलले दावी गरेका छन्।
बाबुराम भट्टराई जतिन्जेलसम्म यो सरकारको नेतृत्व गरिरहनुहुन्छ, उहाँले राष्ट्रघात बढाउँदै लगेर कहाँसम्म पुर्याउनुहुन्छ थाहा छैन। दिनदिनै राष्ट्रघातको खतरा, यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुने हो कि नहुने हो, यो स्वाधीन देश हुने रहने हो कि नहुने रहने हो, सार्वभौमिकता बच्ने हो कि नबच्ने हो भन्ने समस्या छ भने अर्कोतिर यो देशलाई उहाँ असफल राष्ट्रतिर लाँदै हुनुहुन्छ। यो कति प्रायोजित छ, कति चाहिँ उहाँले नसकेर भएको छ, के भएको छ भन्न सकिँदैन। तर अब्जेक्टिभली भन्दाखेरि हामी के भन्न सक्छौँ भने यो देश अब असफल राष्ट्रतिर।
मूल्य वृद्धिको विरोधमा विपक्षी दल निकट विद्यार्थी र युवा संगठनहरूले समेत सरकारको विरोधका लागि मोर्चा कस्ने तयारी गरिसकेका छन्। अखिल क्रान्तिकारी, मधेसी विद्यार्थी फोरम गणतान्त्रिक, मधेसी विद्यार्थी फोरम, नेपाल विद्यार्थी परिवार, अनेरा सोभियो पाँचौं, तराई मधेस विद्यार्थी फ्रन्ट र नेभी विद्यार्थी मञ्चले बैठक गरी विज्ञप्ति समेत जारी गरिसकेका छन्। विज्ञप्ति मार्फत उनीहरूले मूल्य वृद्धि फिर्ता नलिए जस्तो सुकै आन्दोलन गर्न पछि नपर्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्।
अहिले तत्कालै यो वृद्धि गरेको मूल्य फिर्ता गर्ने कुरा र वैज्ञानिक मूल्य निर्धारण गर्ने, हामीसँग गरिएका कमिटमेन्टहरू जुन छन् दोहोरो मूल्य कायम गर्ने कुरा र चाहिँ त्यसमा मूल्य होइन वैज्ञानिक मूल्य निर्धारण गर्ने कुरा र सहुलियतको चाहिँ कार्ड उपलब्ध गराउने कुरा नगरिकन यसरी एकहोरो मूल्य वृद्धि गरेर मात्रै समस्याको हल हुँदैन। हामी सरकारलाई यद्यपि हामी सरकारसँग आबद्ध भएका पार्टीका चाहिँ भातृ सङ्गठनहरू हौँ, तर पनि हामीले यो सरकारले गरेको सबै निर्णय गलत निर्णय पनि टुलु टुलु हेरेर हामी चाहिँ भन्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी देशभरि नै हाम्रा विद्यार्थीहरू सबै होइन मतलब चाहिँ आम विद्यार्थी युवाहरू चाहिँ परिचालित गर्छौँ र हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरू हामीले बनाएका छौँ। हामी त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले यो निर्णय चाहिँ फिर्ता गराउन हामी बाध्य हामी चाहिँ पार्नेछौँ भन्ने हामीलाई विश्वास छ।
शर्माले मूल्य वृद्धि फिर्ता गराउन सरकारलाई बाध्य पारिने बताएका छन्। शर्माको संगठन अनेरा सोभियो क्रान्तिकारीको माओ पार्टी एकीकृत नेकपा माओवादी हो। यही पार्टीका उपाध्यक्ष बाबुराम भट्टराई अहिले प्रधानमन्त्री छन्, जसले मूल्य वृद्धि गर्ने निर्णयमा सहमति जनाएका थिए। मूल्य वृद्धिको विरोधमा सोमबार बिहानै विभिन्न क्याम्पस अगाडि विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले मूल्य वृद्धि फिर्ताको माग गरेका छन्। युवा विद्यार्थीको एक समूहले सोमबार बिहानै राजधानीमा कृषि मन्त्रालयको बा 1 झ 8452 नम्बरको सवारीमा तोडफोड समेत गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा युवा विद्यार्थीहरूले सोमबार साँझ प्रदर्शन गरे। युवा विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता नलिए कड़ा कदम चाल्न आफूहरू बाध्य हुने भन्दै सरकारलाई धम्क्याउन सुरु गरिसकेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको कारण देखाउँदै सरकार मूल्य वृद्धि गरिरहने र युवा विद्यार्थीहरू सधैँ आन्दोलन गरिरहने परिपाटी नै बसिसकेको छ। मूल्य बढाउने र घटाउने स्पष्ट नीति नभएका कारण पनि यो समस्या उत्पन्न भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने र घट्दा घटाउने अभ्यास केही वर्ष अघि नेपाल ओइल निगमले गरेको पनि थियो, तर त्यो अभ्यासले निरन्तरता पाउन सकेन, जसका कारण मूल्य वृद्धि हुँदा त्यसै पनि जनतालाई मार परि नै रहेको छ भने युवा विद्यार्थीहरूले गर्ने बन्द हडताल जस्ता कडा कार्यक्रमले जनता अझै आहत हुने गरेका छन्।
पेट्रोलियम पदार्थ भनेको पूर्ण रूपमा आयातमा भर पर्नुपर्ने अत्यावश्यकीय पदार्थ हो नेपालको सन्दर्भमा। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा सरकारले अनुदानकै भरमा सधैँ मूल्य स्थिर पारिरहन सक्दैन। यो कारण त ठिकै हो, तर विदेशबाट आयात हुने कुरामा मात्रै मूल्य वृद्धि भइरहेको छ त नेपाली बजारको वस्तुहरूमा? अवश्य पनि होइन। सरकारी उदासीनताका कारण कालो बजारियाहरूले धेरै वस्तुमा मूल्य वृद्धि गरिरहेका छन्।
ती वस्तुहरूको मूल्य वृद्धि रोक्न सरकारी प्रयासले सम्भव छ, तर हुँदैन त्यस्तो। आम जनताको गुनासो पनि यही कुरामा रहेको छ। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।